वास्तवमा यो सिक्लेसदेखि जुन एउटा कोरीमा जुन एउटा केवलकार बनाउने भनेर जुन यो परियोजना चाहिँ जुन अगाडि बढाएको चाहिँ छौँ, छोटो समयमा यो परियोजना, यो आयोजना सम्पन्न हुनेछ भन्ने म यहाँहरूलाई विश्वास दिलाउन चाहिँ चाहन्छु। र यो कार्यक्रममा म के पनि भन्न चाहिँ चाहन्छु भने वास्तवमा हामीहरूले प्रक्रिया सुरु गरेको केही समय भइ नै सक्यो, तथापि हामीले काम अगाडि बढाउन चाहिँ सकिएन। केही कानुनी जटिलताका चाहिँ कारणबाट वास्तवमा अहिलेसम्म चाहिँ रोकिएको चाहिँ अवस्था चाहिँ थियो। अब त्यो कानुनी जटिलता अब प्रक्रिया पुगेको चाहिँ छ। अब नेपाल सरकारसँग यो जुन भोगाधिकार चाहिँ लिने केही प्रक्रियागत कुराहरू चाहिँ बाहेक अरू कुराहरू चाहिँ अगाडि बढिसकेको चाहिँ हुनाले म यहाँहरू आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष म एउटा चाहिँ गराउन चाहिँ चाहन्छु भने छोटो समयमा वास्तवमा यहाँदेखि कोरीसम्मको केवलकार सञ्चालन हुनेछ भन्ने कुरा चाहिँ म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। यो आफै पनि वास्तवमा यो जुन एउटा सिक्लेसको जुन एउटा चाहिँ पर्यटकीय हिसाबले वास्तवमा नेपालमा मात्र नभएर विदेशमा पनि जुन एउटा पपुलर डेस्टिनेसनको रूपमा चाहिँ रहेको चाहिँ छ सिक्लेस आफैमा। र आउने दिनमा वास्तवमा यो केबल कारले अझै यसलाई चाहिँ अझ पपुलर चाहिँ बनाउने र यहाँका जुन टुरिस्ट डेस्टिनेसनलाई चाहिने जुन पूर्वाधारहरू जुन अहिले चाहिँ छ, मलाई लाग्छ अहिले पनि वास्तवमा त्यत्तिकै नै मैले यो यहाँको यो पर्यटनको चाहिँ जुन एउटा चाहिँ पूर्वाधारलाई चाहिँ चाहिने चिजहरू, पर्यटकहरूलाई चाहिँ दिने चाहिँ सुविधाहरू जुन चाहिँ यहाँहरूले चाहिँ दिनुभएको चाहिँ छ, वास्तवमा आउने दिनमा यो पूर्वाधारहरू अझै बढाउनु पर्ने चाहिँ छ। मलाई लाग्छ अहिले जति पनि पर्यटकहरू यो सिक्लेस भएर जुन अगाडि जाने पर्यटकहरू हुनुहुन्छ, आउने दिनमा मलाई लाग्छ यो केबल कार बनिसकेपछि यसको दसौँ टाइम, 10 टाइम्सभन्दा बढी चाहिँ पर्यटकहरू यहाँ आउने चाहिँ छन् र यो वास्तवमा अहिलेको पूर्वाधारभन्दा अरू धेरै पूर्वाधारहरू पनि बनाउनु चाहिँ पर्ने भन्नाले आवश्यकता चाहिँ हुन्छ। म त्यसको लागि पनि यहाँहरू सबैजनालाई आग्रह पनि गर्न चाहन्छु र सँगसँगै म धेरै कुराहरू नभनिकन माननीयज्यूले वास्तवमा यो ठाउँको लागि जुन यो केबल कारको चाहिँ वास्तवमा म यहाँ आउनलाई जुन उहाँले सुरुमा इनिसिएसन चाहिँ लिनुभयो र म सुरुमा चाहिँ आउँदाखेरि मलाई कता कता यस्तो ठाउँमा नि के होला र जस्तो पनि लागेको चाहिँ थियो, तर पछि क्रमशः जुन यो ठाउँमा पर्यटकको हिसाबले जुन एउटा अपर्च्युनिटी जुन एउटा बढ्दै गएको चाहिँ छ, यो पहिलादेखि नै त्यो हिसाबले पनि आउने दिनमा यसले धेरै ठुलो चाहिँ यो क्षेत्रको, यो गाउँपालिकाको, यो गण्डकी प्रदेशको र नेपालकै वास्तवमा पर्यटन विकासमा यसले धेरै ठुलो चाहिँ एउटा चाहिँ कन्ट्रिब्युट चाहिँ गर्छ भन्ने कुरा पनि म राख्न चाहन्छु।